आज मिति 2082 कार्तिक महिनाको 14 गते शुक्रबार। हजुरहरू संगठित संस्थाको यही कार्तिक 15 गते अर्थात् भोलि हुने पूर्व योग्यता परीक्षाको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरुलाई प्र्याक्टिस गराउनका निमित्त मोडेल सेटका क्वेसनहरू लिएर म फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु। आजको यो क्लास भनेको मोडेल सेट 5 रहेको छ है। मोडेल सेट 4 सम्मको क्लास हेर्नु भएको छैन भने यसै युट्युब च्यानलमा छ, गएर हेरेर आफ्नो तयारीलाई तपाईको चाहिँ भोलि हुने इक्जामको तयारीलाई अझ राम्रो र प्रभावकारी बनाउन सक्नुहुनेछ है। र अब तपाईको चाहिँ भोलि इक्जाम छ है। संगठित संस्थाको जतिले पनि तयारी गर्दै हुनुहुन्छ है, भोलि तपाईको इक्जाम छ। भोलि तपाईको 2 बजे इक्जाम हुन्छ। हेर्नुहोस् है, धेरैले मलाई कल म्यासेज पनि गर्नु भएको थियो, सर कति बजे इक्जाम हुन्छ भनेर धेरैले मलाई सोध्नु भएको पनि छ। तपाईको इक्जाम भनेको भोलि दिउँसो 2 बजे हुन्छ है। त्यो 2 बजे भन्दा अघि तपाई 2 घण्टा अघि नै परीक्षा केन्द्रमा उपस्थित हुनुहोला। दुईटा कालो तपाईले चाहिँ पेन लगेर जाने र तपाईले एउटा तपाईले सक्कली है आफ्नो परिचय पत्र हैन लगेर चाहिँ परीक्षा केन्द्रमा उपस्थित हुनुहोला। राम्रोसँग तयारी गर्नुहोस् है। सबैलाई अल the best भन्न चाहे। राम्रोसँग एकदम मेहनत गरेर तयारी गर्ने र भोलि पनि म तपाईहरुलाई प्र्याक्टिस गराउन यही समयमा उपस्थित हुँला। थोरै तपाईको चाहिँ रिभिजनहरू पनि गरिदिउँला क्वेसनहरू है। राम्रोसँग तयारी गर्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्, आज एकदम राम्रोसँग पढ्नुहोस् र भोलिको क्लासमा है भोलिको दिनमा मजाले रिभिजन गरेर इक्जाम हलमा जानु होला है। ल, यति भन्दै अब मैले ढिला नगरिकन यो मोडेल सेटको क्लासलाई अगाडि बढाइहाले। आज अलिकति थोरै क्वेसनहरू रहेका छन्, 3वटा टपिकबाट मात्रै क्वेसनहरू राखिदिएको छु। निकै महत्त्वपूर्ण मानिएका क्वेसनहरू रहेका छन्। सबै क्वेसन मिलाउने प्रयत्न गर्नुहोला। अहिले तपाईँ लाइभ क्लासमा हुनुहुन्छ भने लाइभ च्याट बक्समा कमेन्ट गर्ने। यदि तपाईँले अहिले रेकर्डेड भिडियो हेर्दै हुनुहुन्छ, रेकर्डेड क्लासमा बस्नु भएको छ भने मजाले कमेन्ट गर्दै प्र्याक्टिस गर्नुहोला है। ल हेर्नुहोस्, अब तपाईलाई मैले सार्वजनिक संस्थान भन्ने निकै महत्त्वपूर्ण मानिएको टपिक हो। यो टपिकबाट तपाईलाई मैले 10वटा क्वेसन राखिदिएको छु। तपाईले इक्जाममा सोध्ने पनि 10वटा नै क्वेसन हो। प्रत्येक क्वेसनको 2 मार्क्स आउँछ है। अनि यो तपाईले सार्वजनिक संस्थान भन्ने टपिकबाट 10वटा क्वेसन मिलाउनु भयो भने 20 अङ्क पाउनुहुन्छ। हेर्नुहोस्, 20 मार्क्स पाउनुहुन्छ। राम्रोसँग एकदम ध्यान दिएर केयरफुल भएर सबै क्वेसनहरू मिलाउने प्रयत्न गर्नुहोला है। मिस्टेक भए केही फरक पर्दैन, सच्याउन पाइहाल्नुहुन्छ हैन। इक्जाममा मिस्टेक नगर्नुहोला। सबै तपाईले यो क्लासबाट सिकेर है सबै क्वेसनहरू जानेर तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोला, सबै क्वेसन मिलाउने कोसिस गर्नुहोला है। ल हेर्नुहोस्, क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने तपाईको नेप्सेको प्रमुख उद्देश्य के हो भन्ने क्वेसन छ। हेर्नुहोस् है, नेप्सेको प्रमुख उद्देश्य के हो भन्ने क्वेसन रहेको छ। अप्सन ए मा हेर्नुहुन्छ भने कर सङ्कलन गर्नु, बी मा हेर्नुहुन्छ भने लगानीकर्तालाई सुरक्षित कारोबार है प्लेटफर्म उपलब्ध गराउने, सी मा हेर्नुहुन्छ भने बैंक नियमन गर्नु, अप्सन डी मा हेर्नुहुन्छ भने लेखा परीक्षण गर्नु। ल भन्नुहोस्, यसको राइट एन्सर के हुन सक्ला? नेप्सेको प्रमुख उद्देश्य लक्ष्य भनेको के हुन सक्ला भन्नुहोस् त, के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ, गुड है। तपाईँको चाहिँ लगानीकर्तालाई सुरक्षित कारोबार तपाईँको चाहिँ प्लेटफर्म उपलब्ध गराउने है। अप्सन नम्बर बी भनेकाले चाहिँ मिलाउनु भएको छ, थाहा पाइराख्नु होला है। निकै महत्त्वपूर्ण क्वेसनहरू राखिदिएको छु है, निकै महत्त्वपूर्ण क्वेसनहरू राखिदिएको छु। सबै क्वेसन मिलाउने कोसिस गर्नुहोला, प्रयास गर्नुहोला है, प्रयास गर्नुहोला। रिपिटेड फेरि हेर्ने यो क्लासलाई है, अर्को पटक फेरि एक पटक रिपिटेड हेर्नुहोला है। जति पटक जान्निन्न रिपिटेड हेरेर सबै क्वेसनहरू चाहिँ जान्ने कोसिस गर्नुहोला। त्यसपछि क्वेसन नम्बर 2 हेर्नुहोस् त, नेपालमा सबैभन्दा पुरानो बिमा कम्पनी कुन हो भन्ने क्वेसन छ। नेपालमा चाहिँ सबैभन्दा पुरानो बिमा कम्पनी कुन हुन सक्ला? अप्सन ए राष्ट्रिय बिमा company, option B Everest insurance, option C Nepal बिमा कम्पनी लिमिटेड, अप्सन डी तपाईको चाहिँ ओरिएन्टल है इन्सुरेन्स। ल भन्नुहोस् यसको राइट एन्सर क्वेसन नम्बर 2 है। सार्वजनिक संस्थान भन्ने हामीले टपिक हेर्दैछौँ है। योबाट तपाईलाई 10वटा क्वेसन सोध्ने हो है, 10वटा क्वेसन सोध्ने हो, निकै महत्त्वपूर्ण टपिक छ। ल भन्नुहोस् यसको राइट एन्सर।
यो क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त? नेपाल बिमा कम्पनी लिमिटेड हैन, नेपाल बिमा कम्पनी लिमिटेड। नेपालमा सबैभन्दा पुरानो बिमा कम्पनी कुन हो भन्यो भने नेपाल बिमा कम्पनी लिमिटेड है, नेपाल बिमा company limited. Option number C भन्नुभएको छ सबैले है, लगभग धेरैले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ। क्वेसन नम्बर 3 हेर्नुहोस्, नेपालको दोस्रो वाणिज्य बैंक कुन हो भन्ने क्वेसन छ। हेर्नुहोस्, नेपालको दोस्रो वाणिज्य बैंक भन्नुहोस् त, राष्ट्रिय वाणिज्य बैंक अप्सन एमा, बीमा हेर्नुहुन्छ भने नेपाल बैंक लिमिटेड, सीमा हेर्नुहुन्छ भने नेपाल एसबिआई बैंक, अप्सन डीमा हेर्नुहुन्छ भने कृषि विकास बैंक। ल भन्नुहोस् यसको राइट एन्सर। सबैले मिलाउने है, सबैले मिलाउने। लाइभ क्लास एटेन्ड गर्नु भएको छ, लाइभ क्लासमा बस्नु भएको छ भने लाइभ च्याट देख्नु भएको छ नि, हो त्यसमा गएर मजाले प्र्याक्टिस गर्ने, कमेन्ट गर्ने आफूले जानेको क्वेसन अप्सन हैन। यदि तपाईँले अहिले रेकर्डेड भिडियो हेर्दै हुनुहुन्छ, रेकर्डेड क्लासमा जोडिनु भएको छ, यो क्लास सकिसकेपछि हामीले रेकर्डेड पनि राखिदिन्छौँ, त्यो रेकर्डेड क्लासमा जोडिनु भएको छ भने पनि कमेन्ट बक्समा मजाले तपाईँले प्र्याक्टिस गर्ने, मजाले कमेन्ट गर्दै प्र्याक्टिस गर्नु होला है। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? के हुन सक्ला? राष्ट्रिय वाणिज्य बैंक अप्सन ए भनेकाले मिलाउनु भएको छ। नेपालको दोस्रो वाणिज्य बैंक भनेको तपाईँको चाहिँ है राष्ट्रिय वाणिज्य बैंक हैन, अप्सन नम्बर ए राष्ट्रिय वाणिज्य बैंक है, राष्ट्रिय वाणिज्य बैंक। ल क्वेसन नम्बर 4 हेर्नुहोस् अब, विश्व बैंक कतिवटा संस्था मिलेर बनेको छ भन्ने क्वेसन है। थाहा छ विश्व बैंक भनेको हैन, यो विश्व बैंक चाहिँ कतिवटा संस्था मिलेर बनेको छ? 3वटा, 4वटा, 5वटा, 6वटा। भन्नुहोस् त विश्व बैंक कतिवटा संस्था मिलेर बनेको छ? कतिवटा? 5वटा, 5वटा, 5वटा। गुड, भेरी गुड है, भेरी गुड, भेरी गुड। 5वटा। हेर्नुहोस् विश्व बैंक तपाईँको चाहिँ 5वटा संस्था मिलेर बनेको छ है, बनेको छ। त्यसै गरी क्वेसन नम्बर 5 हेर्नुहोस् अब, एमपीएस को पुरा रूप के हो भन्ने क्वेसन है, एमपीएस को फुल फर्म के हो भन्ने क्वेसन। ल भन्नुहोस् त एमपीएस को फुल फर्म के हुन सक्ला? मार्केट प्राइस पर सेयर हो कि, म्यानेजमेन्ट प्रफिट सिस्टम हो कि, मोनेटरी पोलिसी स्ट्यान्डर्ड हो कि, मार्केट पर्फर्मेन्स सिट होला? ल भन्नुहोस् एमपीएस को फुल फर्म, एमपीएस को फुल फर्म के हुन सक्ला? के हुन सक्ला? अप्सन नम्बर ए हुन्छ हेर्नुहोस् है, मार्केट प्राइस पर सेयर हैन, option A market price per share है, अप्सन नम्बर ए हुन्छ है, अप्सन नम्बर ए हुन्छ। मिस्टेक गरेकाले सच्याउनु होला, मिलाएकाले चाहिँ एकदम राम्रो है। क्वेसन नम्बर 6 हेर्नुहोस् अब, लेखा परीक्षणमा चाहिँ जालसाजी भनेको के हो भन्नुहोस् त? लेखा परीक्षणमा जालसाजी भनेको के हो? तपाईँको चाहिँ गल्तीले गरिएको त्रुटि हो कि, जानबुझेर गरिएको गलत काम हो कि, अनौठो खर्च हो कि, तपाईँको चाहिँ नियम विपरीत लेखा होला? ल भन्नुहोस् लेखा परीक्षणमा जालसाजी भनेको के हुन सक्ला? लेखा परीक्षणमा जालसाजी भनेको है, जालसाजी भनेको जानबुझेर गरिएको गलत काम हैन। गुड, मिलाउनु भएको छ, अप्सन नम्बर बी भन्नुभएको छ, जानबुझेर गरिएको गलत काम है। लेखा परीक्षणमा तपाईँको यो जालसाजी भनेको के रहेछ? जानबुझेर गरिएको गलत काम रहेछ हेर्नुहोस् है, गलत काम रहेछ। क्वेसन नम्बर 7 हेर्नुहोस्, नागरिक लगानी कोषको स्थापना कहिले भएको थियो भन्ने क्वेसन। नागरिक लगानी कोषको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2038 फागुन 1 गते, 2028 फागुन 1 गते, 2050 अप्सन सीमा है 2050 फागुन 1 गते, अप्सन डीमा विक्रम सम्वत 2048 फागुन 1 गते। ल भन्नुहोस् यसको राइट एन्सर सबैले है, सबैले भन्नुहोस्, नागरिक लगानी कोषको स्थापना कहिले भएको थियो? नागरिक लगानी कोषको स्थापना इस्टाब्लिस। ल भन्नुहोस् सबैले फटाफट मिलाउनु होला, सबैले फटाफट मिलाउनु होला। अप्सन नम्बर डी भन्नुभएको छ, गुड है, अप्सन नम्बर डी हुन्छ।
विक्रम सम्वत 2048 फागुन 1 गते है, विक्रम सम्वत 2048 फागुन 1 गते। क्वेसन नम्बर 8 हेर्नुहोस्। अब हाल कायम 45वटा सार्वजनिक संस्थान मध्ये व्यापारिक क्षेत्रमा कतिवटा संस्थान रहेका छन् भन्ने क्वेसन है। हाल तपाईको चाहिँ कायम 45वटा सार्वजनिक संस्थान मध्ये व्यापारिक क्षेत्रमा कतिवटा संस्थान रहेका छन्? 3वटा, 4वटा, 5वटा, 6वटा, कतिवटा भन्नुहोस् त? कतिवटा? कतिवटा? 4वटा भन्नुभएको छ। गुड है, 4वटा रहेका छन् हैन। तपाईको चाहिँ हाल अहिले नेपालमा सार्वजनिक संस्थानको संख्या भनेको 45वटा छ। यो 45वटा सार्वजनिक संस्थान मध्ये व्यापारिक क्षेत्रमा तपाईको चाहिँ 4वटा सार्वजनिक संस्थानहरू रहेका छन् है, रहेका छन्। क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 ले के भन्दैछ? नेपालको पहिलो बजेट कहिले जारी भएको थियो भन्ने क्वेसन। नेपालको पहिलो बजेट कहिले जारी भएको थियो? विक्रम सम्वत 2007 असार 1 गते, 2008 माघ 21 गते, 2009 वैशाख 1 गते, 2010 साउन 15 गते। ल भन्नुहोस् यसको राइट एन्सर। सबैले है, सबैले मिलाउने कोसिस गर्नुहोला, सबैले प्र्याक्टिस गर्नुहोला है। इक्जाम नजिकै छ, थाहा छ नि, इक्जाम नजिकै छ, एक दिन मात्रै छ, एक दिन पनि छैन अब तपाईँको भोलि इक्जाम भनेपछि है। भोलि इक्जाम भनेपछि राम्रोसँग तयारी गर्ने हो भने आजको दिन मात्रै छ है। आजको यो दिनलाई राम्रोसँग सदुपयोग गर्नुहोस्, राम्रोसँग दिनलाई है, समयको राम्रोसँग ख्याल गर्नुहोस्। आज दिन राम्रो बनाउनु भयो भने भोलि त्यसै राम्रो भइहाल्छ क्या है। आजको दिनलाई राम्रो बनाउन सिक्नुहोस् न है। ल भन्नुहोस् के हुन सक्ला, के हुन सक्ला यसको right answer? Option number B भन्नुभएको छ, विक्रम सम्वत 2008 तपाईँको चाहिँ माघ 21 गते है। नेपालको पहिलो बजेट तपाईँको चाहिँ विक्रम सम्वत 2008 माघ 21 गते जारी भएको थियो है। क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालको पहिलो सहकारी संस्था कुन हो? भन्नुहोस् त, नेपालको पहिलो सहकारी संस्था कुन हुन सक्ला? बखान सहकारी संस्था हो कि रामपुर सहकारी हो कि है धनगढी सहकारी हो कि कोहलपुर सहकारी होला? ल भन्नु सबैले है, सबैले भन्नु होला, सबैले भन्नु होला। नेपालको पहिलो सहकारी संस्था है, नेपालको पहिलो सहकारी संस्था भन्नुहोस् त, बखान सहकारी संस्था। अप्सन नम्बर ए भनेकाले मिलाउनु भएको छ। बखान सहकारी संस्था कहाँ छ सर भन्ने पनि लाग्न सक्ला, चितवनमा रहेको छ है, चितवनमा रहेको छ। नेपालको पहिलो सहकारी संस्था तपाईँको चाहिँ बखान सहकारी संस्था हो। यो तपाईँको बखान सहकारी संस्था चितवनमा रहेको छ है, चितवनमा रहेको छ। थाहा भइराख्नु होला, बुझ्नुभयो नि, थाहा भइराख्नु होला। ल अब तपाईँलाई मैले शासन पद्धति र संविधान भन्ने टपिकबाट पनि क्वेसनहरू प्र्याक्टिस गराउँछु है। 5वटा क्वेसन सोध्ने हो, प्रत्येक क्वेसनको 2 मार्क्स आउँछ हैन। यो 5वटा क्वेसन मिलाउनु भयो भने 10 अङ्क तपाईँले त्यसै पाइहाल्नुहुन्छ, तर मिलाउनु चाहिँ पर्यो, राइट एन्सर भन्नु पर्यो है। क्वेसन नम्बर 11 हेर्नुहोस्, 4 दलबीच 16 बुँदे राजनैतिक सहमति कहिले भएको थियो भन्ने क्वेसन। 4 दलबीच 16 बुँदे राजनीतिक सहमति कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2071 असार 15 गते, अप्सन बी विक्रम सम्वत 2072 जेठ 25 गते, अप्सन सी विक्रम सम्वत 2072 तपाईँको चाहिँ असोज 3 गते, अप्सन डी विक्रम सम्वत 2073 वैशाख 1 गते। ल भन्नुहोस् यो क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त। 4 दलबीच 16 बुँदे राजनैतिक सहमति कहिले भएको थियो? कहिले भएको थियो? सबैले भन्नु होला, सबैले भन्नु होला, सबैले भन्नु होला, सबैले। Option number B B B भनेकाले मिलाउनु भएको छ है। तपाईँको चाहिँ विक्रम सम्वत 2072 है जेठ 25 गते 4 दलबीच 16 बुँदे राजनैतिक सहमति विक्रम सम्वत 2072 जेठ है 25 गते भएको थियो है, 25 गते भएको थियो। निकै महत्त्वपूर्ण टपिक समेटेको छु आज मैले, 3वटा टपिकबाट क्वेसन प्र्याक्टिस हुन्छ है। नेपालको संविधानको अनुसूची 5 मा के सम्बन्धी व्यवस्था गरिएको छ भन्ने क्वेसन।
नेपालको संविधानको अनुसूची 5 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए प्रदेशको अधिकार सूची, अप्सन बी स्थानीय तहको अधिकार सूची, अप्सन सी संघको अधिकार सूची, अप्सन डी साझा अधिकार सूची। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैले भन्नु होला है, सबैले भन्नु होला, सबैले भन्नु होला, सबैले भन्नु होला है। भोलि एक्जाम छ, एकदम सिरियस भएर प्र्याक्टिस गर्नु सबैले है, सिरियस भएर एकदम राम्रोसँग है मेहनत गरेर राम्रोसँग एकदम मिलाउँछु भनेर प्र्याक्टिस गर्ने क्या, मिलाउँछु भनेर प्र्याक्टिस गर्ने है। भन्नुहोस् त संघको अधिकार सूची है, option number C C C धेरैले भन्नुभएको छ, लगभग सबैले मिलाउनु भएको छ है। संघको अधिकार सूची नेपालको संविधानको अनुसूची 5 मा तपाईँको चाहिँ संघको अधिकार सूचीको है व्यवस्था गरिएको छ है, व्यवस्था गरिएको छ। क्वेसन नम्बर 13 हेर्नुहोस्। क्वेसन नम्बर 13 ले के भन्दैछ? संसदीय प्रणालीको जननी तपाईँको चाहिँ देश भने कुन देशलाई चिनिन्छ भन्ने क्वेसन है। संसदीय प्रणाली है को चाहिँ तपाईँको जननी देश भने कुन देशलाई चिनिन्छ भन्ने क्वेसन छ। अमेरिका, बेलायत, फ्रान्स, जर्मनी। ल भन्नुहोस् यो चारवटा देशहरूमध्ये एउटा देश तपाईँले राष्ट्र चुज गर्नु होला है, छान्नु होला, छान्नु होला। भन्नुहोस् त बेलायत भन्नुभएको छ है, बेलायत भन्नुभएको छ। अप्सन नम्बर बी भनेकाले मिलाउनु भयो। संसदीय प्रणालीको जननी देश भने तपाईँको चाहिँ बेलायत राष्ट्रलाई चिनिन्छ है, बेलायत राष्ट्रलाई चिनिन्छ। क्वेसन नम्बर 14 हेर्नुहोस् है। क्वेसन नम्बर 14 ले के भन्दैछ भन्नुहुन्छ भने वर्तमान संविधान अनुसार वैदेशिक सहायता र तपाईँको चाहिँ ऋण लिने अधिकार कसको हुनेछ भन्ने क्वेसन है। नेपालको संविधान हेर्दैछौँ हामीले है, तपाईँको चाहिँ शासन पद्धति र संविधान भन्ने टपिकबाटका क्वेसनहरू हामीले अहिले छलफल गर्दैछौँ हेर्नुहोस् है। वर्तमान संविधान अनुसार वैदेशिक सहायता र तपाईँको चाहिँ ऋण लिने अधिकार कसको हुनेछ? अप्सन ए राष्ट्रपतिको, अप्सन बी संघीय संसदको, अप्सन सी नेपाल सरकारको, अप्सन डी प्रधानमन्त्रीको। ल भन्नुहोस् क्वेसन नम्बर 14 को राइट एन्सर के हुन सक्ला? क्वेसन नम्बर 14 को राइट एन्सर के हुन सक्ला? नेपाल सरकारको। गुड है, अप्सन नम्बर सी भन्नुभएको छ, गुड। तपाईँको चाहिँ नेपाल सरकारको है। वर्तमान संविधान अनुसार वैदेशिक सहायता र ऋण लिने अधिकार तपाईँको चाहिँ नेपाल सरकारको हुनेछ हैन, नेपाल सरकारको हुनेछ है। मिलाउनु भएको छ, मिलाउनु भएको छ है। क्वेसन नम्बर 15 हेर्नुहोस्, प्रदेश सभामा चाहिँ प्रस्तुत विधेयक कसले प्रमाणीकरण गर्छ तपाईँको चाहिँ गरेपछि ऐन बन्ने व्यवस्था छ भन्ने क्वेसन। क्वेसन एकपटक फेरि ध्यान दिएर सुन्नु होला। प्रदेश सभामा चाहिँ तपाईँको प्रस्तुत विधेयक है कसले प्रमाणीकरण गरेपछि ऐन बन्ने व्यवस्था छ भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने प्रदेश सभाका सभामुखले, बीमा हेर्नुहुन्छ भने प्रदेश प्रमुखले, सीमा हेर्नुहुन्छ भने मुख्यमन्त्रीले, अप्सन नम्बर डीमा हेर्नुहुन्छ भने प्रदेश सचिवालयले। भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? प्रदेश सभामा प्रस्तुत विधेयक कसले प्रमाणीकरण गरेपछि ऐन बन्ने व्यवस्था छ, कसले होला? प्रदेश प्रमुखले हैन। प्रदेश प्रमुखले तपाईँको चाहिँ विधेयक है तपाईँको चाहिँ प्रमाणीकरण गरेपछि ऐन बन्ने व्यवस्था छ हैन, ऐन बन्ने व्यवस्था छ। सजिलो छ, खासै गाह्रो छैन हैन, खासै गाह्रो छैन। ल अब तपाईलाई मैले इतिहास र संस्कृति भन्ने टपिकबाट पनि पाँचवटा क्वेसन राख्दै, यो पाँचवटा क्वेसन मिलाउनु होला, 10 अङ्क आउँछ है। क्वेसन नम्बर 16 हेर्नुहोस्, तपाईँको चाहिँ जनरल बैठक बोलाउन राजा तपाईँको चाहिँ राजालाई दबाब परेपछि लुई सोह्रौंले है बैठक कहिले बोलाएका थिए भन्ने क्वेसन। जनरल बैठक है तपाईँको चाहिँ जनरल बैठक बोलाउन राजालाई दबाब परेपछि है लुई सोह्रौंले है बैठक कहिले बोलाएका थिए भन्ने क्वेसन छ। अप्सन ए सन् 1778 मा, सन् 1788 मा, सन् 1798 मा, सन् 1808 मा। ल भन्नुहोस् कहिले हुन सक्ला, कहिले हुन सक्ला? सबैले भन्नु होला है, सबैले भन्नु होला, सबैले भन्नु होला, सबैले भन्नु होला, सबैले भन्नु होला। कहिले हुन सक्ला? सन् 1788 मा हैन, सन् 1788 मा तपाईँको चाहिँ 175 वर्षपछि है, वर्षपछि है, वर्षपछि।
पछि, 175 वर्षपछि, बुझ्नुभयो नि। जनरल बैठक तपाईँको चाहिँ जनरल बैठक बोलाउन राजालाई दबाब परेपछि लुई सोह्रौँले बैठक तपाईँको चाहिँ सन् 1788मा बोलाएका थिए, तपाईँको चाहिँ 175 वर्षपछि है, वर्षपछि। क्वेसन नम्बर 17 हेर्नुहोस्। अब क्वेसन नम्बर 17 ले के भन्दैछ भन्नुहुन्छ भने पन र पुराण नामक मुद्रा प्रचलनमा ल्याउने राजा को हुन् भन्ने क्वेसन। पन र पुराण नामक मुद्रा चाहिँ प्रचलनमा ल्याउने राजा को हुन् भन्ने क्वेसन। अंशुवर्मा है, पृथ्वी नारायण शाह, नरेन्द्र देव, अप्सन डी जय स्थिति मल्ल। ल भन्नुहोस् यसको राइट एन्सर भन्नुहोस् त। 15 तपाईँको चाहिँ पुराण नामक मुद्रा है प्रचलनमा ल्याउने राजा को हुन् भन्ने क्वेसन को हुन सक्लान् भन्नुहोस् त। अप्सन नम्बर सी भनेका चाहिँ मिलाउनु भएको छ नरेन्द्र देव है, नरेन्द्र देव रहेका छन्। 15 पुराण नामक मुद्रा प्रचलनमा ल्याउनु राजा तपाईँको चाहिँ Narendra Dev, option D भन्छु, अप्सन सी है, option C. Question number 18 हेर्नुहोस्, धिमाल जातिको पहिलो पत्रिका कुन हो भन्ने क्वेसन। धिमाल जातिको पहिलो पत्रिका कुन हो भन्नुहोस् त। धिमाल समाचार हो कि है, जनध्वनि हो कि सोलाई हो कि आवाज होला? ल भन्नुहोस्, धिमाल जातिको पहिलो पत्रिका भन्नुहोस् त। धिमाल जातिको पहिलो पत्रिका सोलाई भन्नुभएको छ, अप्सन नम्बर सी भन्नुभएको छ है, सोलाई रहेको छ। अप्सन सी भनेकाले मिलाउनु भएको छ, रङ भनेकाले सच्चै हाल्ने। धिमाल जातिको पहिलो पत्रिका भनेको तपाईँको चाहिँ अप्सन सी सोलाई है, सोलाई। क्वेसन नम्बर 19 हेर्नुहोस्। क्वेसन नम्बर 19 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल खेलकुद परिषद राखेपको नारा के हो भन्ने क्वेसन। नेपाल खेलकुद परिषद राखेपको नारा के हुन सक्ला? अप्सन एमा हेर्नुहुन्छ भने खेलकुदले विकास गर्छ, बीमा हेर्नुहुन्छ भने खेलकुद नै संस्कार हो है, सीमा हेर्नुहुन्छ भने स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, अप्सन डी खेलकुद र शिक्षा हातमा हात। ल भन्नुहोस् यसको राइट एन्सर के हुन सक्ला? नेपाल खेलकुद परिषद राखेपको नारा के हो भन्ने क्वेसन। सबैले है, सबैले भन्नुहोस् त। Option number C C C भन्नुभएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद है, स्वास्थ्यका लागि पनि खेलकुद, राष्ट्रका लागि पनि खेलकुद हैन। गुड, भेरी गुड, मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ। अब अन्तिम क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 20, गोरखाका संस्थापक को हुन् भन्ने क्वेसन। गोरखाका संस्थापक भन्नुहोस् त, पृथ्वी नारायण शाह, राम शाह, पृथ्वीपाल शाह, द्रव्य शाह। भन्नुहोस् गोरखाका संस्थापक है, गोरखाका संस्थापक भन्नुहोस् त सबैले, गोरखाका संस्थापक है द्रव्य शाह भन्नुभएको छ, अप्सन नम्बर डी भन्दै हुनुहुन्छ है, द्रव्य शाह। थाहा पाउनुभयो नि, द्रव्य शाह है, गोरखाका संस्थापक तपाईँको चाहिँ द्रव्य शाह रहेका छन् हैन। अप्सन नम्बर डी भनेका सबैले मिलाउनु भएको छ। ल तपाईँको क्लास चाहिँ आज यति नै गर्यौँ हामीले है। आज थोरै हामीले मोडेल सेटका क्वेसन प्र्याक्टिस गर्यौँ र भोलि पनि मैले तपाईँलाई रिभिजन गराइदिनका निमित्त यही समयमा म तपाईँहरूमा आज उपस्थित हुने नै छु है। आज तपाईँको दिन छ है, भोलि इक्जाम हुन्छ, राम्रोसँग आजको दिनलाई एकदम सदुपयोग गर्नुहोस्, राम्रोसँग तयारी गर्नुहोस्, जसरी भए पनि पास हुनुपर्छ है। यो प्रिटेस्ट जसरी भए पनि पास गर्नुपर्छ, राम्रोसँग मेहनत गर्नुहोस्, समयलाई चिन्नुहोस्, समयको सदुपयोग गर्नुहोस् है। ल सबैलाई अल the best भन्न चाहे यति भन्दै यो म प्र्याक्टिस सेसनको क्लासबाट बाहिर चाहे। हवस् त, धन्यवाद।